आम बुझाइ छ रासोपाको झण्डै दुई तिहाई जनमतको जग गत वर्षको जे'न्जी आन्दोलन हो। बालेन्द्र शाहलाई काठमाडौँ महानगरको मेयरबाट प्रधानमन्त्री बनाएको पनि त्यही आन्दोलनले हो, तर सोही आन्दोलनका घाइतेले प्रधानमन्त्री शाहलाई भेट्न पाएका छैनन्। घाइतेहरू प्रधानमन्त्री भेट्न सिंहदरबार धाएकै 3 महिना पुग्न लाग्यो। शाहको सचिवालयसँग समय मिलाउन आग्रह गरिरहेका छन्, तर प्रधानमन्त्रीले समय दिएका छैनन्। प्रधानमन्त्रीले भेट नदिएपछि घाइतेले मंगलबार गृहमन्त्री सुधन गुरुङलाई भेटेर समस्या राखेका छन्। बल्ल तल्ल समय दिएका उनले पनि जे'न्जी मुद्दा र घाइतेका समस्या समाधानमा ठोस निर्णय भने दिन सकेनन्। त्यसैले सरकारबाट उनीहरू खासै सन्तुष्ट छैनन्। राष्ट्रिय राजनीतिमै उथल पुथल गरेको जे'न्जी आन्दोलनका घाइतेलाई सरकारले बिर्सिएको गुनासो गुरुङसँग पोखेर घाइतेहरूले भेट टुङ्ग्याएका थिए। गत भदौ 23 र 24 गतेको आन्दोलनका कतिपय घाइते अहिले पनि अस्पतालको शैय्यामा छटपटाइरहेका छन्। सयौं घाइतेहरू नियमित चेक जाँचका क्रममा अस्पताल धाइरहेका छन्। घाइते जे'न्जी नेपालका अध्यक्ष बादल राईको भनाइ छ, अधिकांश घाइतेको आर्थिक अवस्था कमजोर छ। उनीहरूलाई बिहान बेलुका हातमुख जोड्नका लागि समस्या भइरहे पनि सरकारले बेवास्ता गरेको छ। घाइते समिता कार्की भन्छिन्, प्रधानमन्त्री भएको 3 महिना पुग्न लाग्दा पनि बालेनको सत्तारोहणले जे'न्जी घाइतेको समस्या छुन सकेन। उनलाई हामीसँग भेट्न समय समेत छैन। यसैगरी घाइते सञ्जीव झाको भनाइ छ, जिउमा 5-6 वटा गोली भएकालाई सामान्य घाइतेमा राखिएको छ। हरेक 15 दिनमा इन्जेक्सन लगाउनु पर्ने बिरामी पनि सामान्य सूचीकरण गर्नु सरकारको बदमासी हो। शरीरमा गोली न्यायको खोजी शीर्षकमा मध्याह्न राष्ट्रिय दैनिकमा छापिएको खबर हो यो।